प्रशासनबाट मेरो श्रीमान प्रहरीमै जागिरे खाएपछि ड्याजी अफिसबाटै प्रहरीबाटै राजीनामा दिएपछि प्रहरी प्रशासनले पनि मलाई यति यति नै पछाडि पारियो कि मलाई केही पनि थाहा भएन। यत्रो बितिसकेपछि त्यहाँबाट मैले अहिले अब यति मुद्दा लडेको छु, कोलपुरको कोठा छोडेर आएँ। छोरीलाई 41,000 फिस आएको छ डाइनामिन कलेजको।
पेन्सन के पेन्सन त म मरेपछि दिने हो त, जिउँदै दिइहाल्ने।
सबैलाई मेरो सीता चन्द, नारायण नगरपालिका वडा नम्बर 7 मा हो मेरो घर। अनि जयचन्दको बुहारी प्रेमचन्दको श्रीमती म। मेरो श्रीमान यहीँ ड्याजी अफिस कार्यरत हुनुहुन्थ्यो। अनि अब असार 10 गते राजीनामा दिएर जानुभयो उहाँ। 10 गते मैले तलब खाँदै आएको थिएँ। अब तलबहरू मैले सधैँ खाइरहेको थिएँ, उहाँले पनि दिनुभएको थियो। मेरो दुईवटा छोराछोरी थियो, उहाँ दुईवटा छोराछोरीमा एउटा बाबु त गइसक्यो, एउटा नानु थियो, नानुलाई पालेर बसिरहेको थिएँ। अब आफ्नो श्रीमान हो जस्तो भए नि श्रीमानले गलत गरे पनि मैले गलत गर्नुहुन्न, आफ्नो इज्जत छ, मेरो माइतीको इज्जत, माउलीको इज्जत, सबैको इज्जत धानेर बस्नुपर्छ भनेर मैले आफ्नो कर्मलाई दोष लाएर यति बस्दै आएको थिएँ। अहिले यस्तो घात गर्छ उहाँले। अनि मेरो पेन्सन पट्टा जेठी छैन भनेर कान्छी श्रीमतीलाई ड्याजी अफिसमा तेरो शनि घर परिवार सहमति छ कि छैन, अनि सहमति गरा अनि भनेर उहाँको सही साहब अनि उहाँ जाजरकोटी सही साहबले फोन गर्न लाग्छ। असैको राजीनामा जाजरकोटी सही साहब उहाँ सही साहबले दिने रहेछ, सही साहबले कागजपत्र मिलाउनु पर्ने रहेछ ड्याजी अफिसमा। उहाँले बोलाउँदाखेरि कान्छी श्रीमतीलाई फोन गराएर कान्छी श्रीमतीलाई मेरो श्रीमानले कान्छी श्रीमतीलाई फोन गराइसकेछ। कान्छीले मै हो उसको श्रीमती, अर्को कोही पनि छैन, मै हो उसको श्रीमती सर, हामी राजीनामा राजी खुसीले दिन लागेको अनि जागिर स्वीकृति गरिदिनुहोस् भनेर उहाँले भन्नुभएको रहेछ। त्यहाँबाट मैले 13 गते अनि मलाई थाहा केही पनि भएन, मलाई त असार 10 गते राजीनामा दिनुभयो उहाँले। त्यहाँबाट 13 गतेको 3:30 बजे बादे पिपलकोट एकाउन्टेन्ट साहब कहाँ इमेल गएको छ। इमेल जाँदाखेरि एकाउन्टेन्ट साहबले म्याडम हजुर कहाँ हुनुहुन्छ सर, अनि राजीनामा दिएर जानुभएको रहेछ, मैले त भर्खरै थाहा पाएँ भन्छ। ठिकै छ, म सुर्खेत आएँ। सुर्खेत आएर 14 गते 6 बजे म जीवरकामा गएँ। सर मेरो श्रीमान प्रेमचन्द असै साहब होइसिन्थ्यो, उहाँले राजीनामा अस्ति 10 गते दिएर गइसकेछ, मलाई खबर किन भएन त, मैले यत्रो वर्ष तलब खाएको हो, हेडक्वार्टरबाट मैले तलब खाएँ, दैलेखबाट बनाउँदाखेरि उहाँले आँखामा छारो हाल्छ्यो नपढेको मान्छे, अनि अब आउँछ तलब भनेर भन्छ्यो, सिग्नेचर गरियो। त्यहाँबाट आँखामा छारो हाल्छ र अब फेरि भएन, आएन तलब। छोराको फिस तिर्ने बेला भयो, तलब आएन भन्दाखेरि तेरो कोही एकाउन्टेन्टलाई भन्, तेरो कोही डिएसपीलाई भन्, यसरी उहाँले यस्तो नराम्रो शब्द बोल्छ्यो। त्यस्तो किन भनिसिन्छ, कहाँको कहाँको एकाउन्टेन्ट, कहाँको डिएसपी साहब, मैले श्रीमानको तलब आएको छैन, श्रीमानले अर्को कान्छी श्रीमती लगिसकेको छ, फोन उठाइसिन्न उहाँले। मैले उहाँलाई फोन गर्दाखेरि मैले रोल कालमा गर्नु पर्थ्यो, रोल काल लागेको बेला प्रेमचन्दलाई पाउन सर भन्दाखेरि उहाँले तेरो फोन आएको छ है जेठी श्रीमतीले भनेर भनिसिन्थ्यो। उहाँले अहिले म रोल कालमा छु राख भनेर यस्तो शब्द गर्सिन्थ्यो। त्यहाँबाट तलब नआउँदाखेरि मैले ड्याजी साहबलाई फोन गर्थेँ, उसको जहाँ जहाँ दरबन्दी दाङ हुँदाखेरि पनि, रसुवा हुँदाखेरि पनि, कालीकोट हुँदाखेरि पनि त्यसरी गर्थेँ। अनि जहाँ हुनुहुन्थ्यो त्यसरी रसुवा हुँदाखेरि मैले त्यो फोन गरेँ। त्यहाँबाट काठमाडौँ गएर मैले तलब त्यसरी गर्दाखेरि श्रीमानले तेरो पोइ एकाउन्टेन्ट, तेरो पोइ डिएसपी यस्तो भन्दाखेरि मैले उहाँलाई फोन गर्न छोडेँ। मेरो न उहाँको सर ठुलो सरलाई यस्तो शब्द गर्सिन्छ भनेपछि म यस्तो ध्यानमा बसेको श्रीमतीलाई यति आरोप लगाइसिन्छ भने हजुरलाई फोन किन गर्नु पर्यो भनेर म काठमाडौँ गएँ। हेडक्वार्टरमा गएर मेरो बिहा दर्ता, छोराछोरीको जन्म दर्ता, म यति सालमा बिहा गरेको हेर्नुहोस् मेरो प्रमाण छ, उहाँले कान्छी श्रीमती ल्याइसकेको छ, मलाई आधा तलब चाहियो, मेरो दुईवटा छोराछोरी बोर्डिङमा हालेको छु, दैलेख घरमै बसेको छु, खेती किसान गरेर जिम्मेदारी गरेर बसेको छु सर। मैले यसरी भने। त्यहाँबाट सबै दर्ता गर्दा तेरो श्रीमती त हो नि भने, अँ मैले ल्याएँ सर, अर्काको श्रीमती ल्याएँ, अब ल्याए पनि दुइटै श्रीमती मिलाएर मैले राख्ने हो, उहाँले त्यसरी भनिस्यो। ठिकै छ, एउटा थाप्लामा दुईवटा नामलाई लगाइस्यो हजुरले। अनि मेरो दुईवटा छोराछोरी छ, उहाँ त मेरो छोरी 63 सालमा अपरेसन गरिसकेको, मङ्सिरको महिना जुम्ला हुँदाखेरि परिवार नियोजन गरेर घरमा आइसकेको थियो। मेरो छोरी 6 महिना थिइन्, छोरो 5 वर्षको लागेको थियो। मेरो बाबु मौसम छन् 5 वर्षमा लागेको थिए। अनि दैलेखको नारायण क्याम्पस अनि नोबेल बोर्डिङमा पढ्थे मेरो बाबु। अनि त्यसरी श्रीमानलाई मैले तलब काठमाडौँ हेडक्वार्टरबाट बनाएँ, खाँदै आएको थिएँ। उहाँ दाङ बस्यो, 5-6 वर्ष दाङ बस्यो, त्यहाँबाट पनि तलब आयो। हेडक्वार्टरबाट बनाएदेखि मेरो श्रीमानलाई फोन गर्नु भएन, एकाउन्टेन्ट साहबले हाल्सिन्थ्यो, मैले महिना प्रत्येक मेरो म्यासेज आइहाल्थ्यो अनि पैसा आएको। त्यहाँबाट दाङ पनि बस्यो 6 वर्ष, कालीकोट बस्यो, अनि त्यहाँबाट यता सल्यानतिर बस्यो, त्यहाँबाट बाध्य पिपलकोट असही भएर आइसकेको उहाँ। त्यहाँबाट पछि मैले 12,000 अनि 12-15 हजार आउनुपर्ने असही भएको, मेरो छोरा छोरी यस्तो छ, हजुरले किन थोरै पैसा पठाइसिन्छ भनेर भन्दाखेरि तेरो पोइ डिएसपीलाई भन्, तेरो पोइ एकाउन्टेन्टलाई भन्, त्यस्तो शब्द गर्स्यो। त्यति गरे पनि मैले त्यहाँबाट हजुर यस्तो भनिसिन्छ म ड्याजी अफिस जान्छु त भनेर म सुर्खेत आएँ। त्यहाँबाट ड्याजी साहबहरूले यता अछामतिरको ड्याजी साहब होइसिन्थ्यो, नाम मलाई थाहा भएन, यस्तो पीडित महिला यसरी बस्नुपर्छ, आमाले पालेको छोरी हो, अनि तैँले यस्तो दुःख दिस् भन्स्यो। उहाँ ड्याजी साहबले अलिकतै उहाँलाई नराम्रो हिसाबले रिसाइस्यो र ल त ल म 12,000 मात्रै दिन्छु, अनि मसँग डिस्टर्ब गर्न पाइँदैन भन्स्यो। अनि त्यहाँबाट त्यही 12,000 खाँदै आएँ। कोलपुरमा बसेको थिएँ 3-4 वर्ष म, अनि कोलपुरमा कोठा लगेर बसेँ। अलिकति म कोलपुरको डाइन उहाँ अनि कौशल्यामा मेडिकलमा म 6-6 महिना थेरापी गर्नु पर्थ्यो। त्यही भएर घर आएर के गर्ने, घरको मेरो ससुराको नाममा थियो सबै सम्पत्ति, अनि यो गडा त खा त्यो गडा दाइ खान्छ भन्ने कुरा थियो। त्यही एक गुन्ठा गडा हामी खेती लाउँथ्यौँ। त्यो सम्पत्ति अब त्यत्तिकै अर्को त्यहाँ छिमेकीलाई अधिका खाइदिनुहोस्, म औषधि गर्न जान्छु, मेरो दिमागले काम गर्दैन, रोडमा कुन ठाउँमा हिँडेँ कुन ठाउँमा आएँ मलाई त्यति थाहा हुँदैन, असल मेरो दिमागको रोग लाग्यो कि जस्तो छ, म यही छोरा पिरले घर परिवारको श्रीमानको पिरले भनेर म कोलपुर मेरो जेठानीलाई जेठाजुका छोराहरूलाई बाबु मलाई यस्तो हुन्छ के गर्ने, कहाँ औषधि गर्ने भने अन्टी यहाँ आएर औषधि गर्नु। त्यहाँबाट कौशल्यामा औषधि 6 महिना औषधि गरेँ, थेरापी गर्नु पर्थ्यो, बिहान साँझ थेरापी गर्नु पर्थ्यो। त्यहीँ बसेँ, भएको पैसा नाखा कानुना माइतबाट बनाएको गहनासहना पनि बेचिहाल्यो। मैले जाँदाखेरि माइतबाट ल्याएको भैँसी पनि पालेको थिएँ, त्यो बेचेर भैँसी सैँसी सबै बेचेर कोलपुर गएको थिएँ। बच्चालाई यहीँ पढाउनु अन्टी भनेर बाबुहरूले भने, जेठाजुका छोराहरूले, त्यहीँ बसेँ। अब त्यसरी बस्दै आएँ। अब नानी पनि ठुलो हुँदै गयो। मेरो अघि पछि मम्मी टेन्सन नगर्स्यो, दादाको लागि नरोइस्यो, हजुर म छु त, अनि म ठुलो भएपछि हजुरलाई घर हालेर राखिहाल्छु, हजुर चिन्ता कति नगर्स्यो मम्मी भन्थ्यो मेरो बच्चाले। मेरो छोरीले त्यति भन्दाखेरि अलिकति आड लाग्थ्यो मलाई। त्यति गर्दा पनि म हातखुट्टा चलेकै छन्, यताउता काम गर्छु भन्थेँ, दिनभरि अर्का काम गर्थेँ, बेलुका आएर कोठामा बस्ने। कहिलेकाहीँ दुख बिमारी भएपछि जेठाजुलाई जेठानीलाई दाजु म यस्तो बिमारी भएँ दाजु एक्सरे गर्नुपर्ने भयो भनेर सोध्थेँ। जेठाजुका छोरालाई पनि सोध्थेँ मैले, भाइ अनि छोरा मलाई यस्तो अनि ऊ भयो, मलाई दिमाग सम्बन्धी यस्तो रोग भएछ, औषधि खाने यति हजार औषधि ल्याएर बाबु भने अन्टी हजुरले राम्रोसँग औषधि गर्छेला, पुग नपुग कहिलेकाहीँ भन्छेला हजुरले भनेर बाबुहरूले पनि मलाई आडो आडो अधार दिन्थे। बाबुहरूले पनि जेठाजुका छोरा भए पनि मलाई तिनै छोराहरूले यस्तो भन्छन्, म त काहीँ पनि नगए पनि छोरीले नपाले पनि यिनी छोराहरूले पाल्छन् भनेर मैले जेठाजुहरूका छोराहरूको आडै आडमा जेठानीहरूको आडै आडमा ठिकै छ। अनि मेरो श्रीमानले मलाई त्यति नहेरे पनि आधा तलब खाएको छु, श्रीमानको खुन पालेर बसेको छु नि त। म त अनि सिन्दुरे श्रीमान हो मेरो, मैले दुःख मेहनत गरेर मेरो श्रीमानलाई गरेँ, पहिलाको माया सम्झेर पनि मेरो छोरीलाई पालेर बसेको छु भनेर मन कठोर गरेर एकदम कठोर गरेर बसेँ। त्यस्तो बस्दा बस्दै श्रीमानले आज ड्याजी अफिसमा यो घात गर्छ्यो। अनि उसको दरबन्दीमा उसै दिन अब ड्याजी अफिसबाट राजीनामा दिस्यो। अनि उसै दिन मलाई खबर भएन, कान्छी श्रीमतीलाई अब ड्याजी अफिसमा थाहा भएन भनेर लोकेन्द्र बहादुर चन्द जाजरकोटी सही साहबले भन्स्यो, मलाई थाहा थिएन उसको तलब बाँडेको भन्स्यो, थाहा भएको हो थाहा थिएन भनेर उहाँले मिलोमतो गर्सेको मलाई ग्यारेन्टी थाहा छ। यो उहाँलाई थाहा पाएको म ती तिनचोटि मेरो ड्याजी अफिसमा निवेदन छ, त्यो निवेदन मैले खोतल्न लाएँ भने त्यो निवेदन पाइनुपर्छ। मैले अस्ति ड्याजी अफिसमा उसको सिटल फर्म यहाँबाट पनि देखिन्छ त, अहिले त इन्टरनेटको जमाना छ अनि कम्प्युटरमा देखिन्छ सर, म हेर्छु उहाँको सिटल फर्म भन्दाखेरि त्यो लोकेन्द्र बहादुर चन्दले जीवर्कामा पाइन्छ, जीवर्कामा हेर्नुहोस् न यहाँ मात्रै किन पाइन्छ, जीवर्कामा जानुहोस् भन्छ उहाँले। त्यहाँबाट यहाँ ड्याजी अफिस भनेको त यो कर्णाली अञ्चलको अनि यो हेडक्वार्टर हो नि, म यहीँबाट हेर्छु, मेरो श्रीमानले यहीँबाट राजीनामा दिनुभएको, मैले त्यहाँसम्म भने यहाँबाट मिल्दैन तलैबाट दिन्छ, तलैबाट कागजपत्र मिलेको उहाँले त्यति भन्स्यो। अझ दिमाग फुस्किया छ कि पनि भन्स्यो, मेरो दिमाग फुस्किएको छैन, मेरो ठाउँमा लोकेन्द्र बहादुर चन्दलाई पनि भन्न चाहन्छु, लोकेन्द्र बहादुर चन्दको पनि कानमा पुगोस्, उहाँको छोरी अनि बहिनीलाई मेरो जस्तो पीडा भएपछि मेरो श्रीमानले यसरी गरिदिए भयो, उहाँले मेरो श्रीमानको जागिर राख्नुहुन्थेन। तर म त धर्म गर्ने महिला हो, धेरै अर्थ व्रत म धर्मप्रति धेरै विश्वास गर्ने महिला हो। मैले उहाँको जागिर फाल्न चाहेको छैन, अझै पनि मेरो आँसुले गर्छ, जे गर्छ मेरो आँसुले नै गर्छ भनेको छु लोकेन्द्र बहादुर चन्दलाई। अनि उहाँले मलाई खबर गर्छेन, ठिकै छ, त्यो पनि मान्छु म। उहाँको दरबन्दीमा उसै दिन इमेल किन पठाइसेन? उहाँले कागजपत्र त मिलाइस्यो, उहाँले प्रेमचन्दको कागजपत्र सबै राजीनामा स्वीकृति गर्ने उहाँको हात थियो अरे। अब ड्याजी साहबले त सिग्नेचर मात्रै गरिदिस्यो, ड्याजी साहबलाई त अब यस्तो केन्द्र हेर्नुपर्ने, ड्याजी साहबले सिग्नेचर गरिदिस्यो, मैले माने। ड्याजी साहबलाई कसको तलब बाँड्यो, सानातिना बिल्ला लागेको मान्छेको कसको तलब बाँड्यो उहाँले सोध्नु पनि हुँदैन अनि सोध्न पनि भ्याउनु हुँदैन। तर त्यो लोकेन्द्र बहादुर चन्दलाई, लोकेन्द्र बहादुर चन्द सही साहबलाई त उहाँले जिम्मा दिनुभएको थियो नि, असहीहरू हलदारहरूले जागिर छोड्दाखेरि उहाँले कागजपत्र मिलाउने भन्ने त उसको लोकेन्द्र बहादुर चन्दको हात हो नि। अनि उहाँ भाइ भन्ने दाइ एउटै आन्दाको भुँडीको हो भनेर उहाँले मिलोमतो गर्नुभएको। मैले ग्यारेन्टी भन्छु, म देउती बजेलाई साँची राखेर पनि भन्छु, लोकेन्द्र बहादुर चन्दले यति मिलोमतो गर्नुभयो, कति खानुभयो पैसा, म यो पनि कुरा गर्छु। डाइरेक्ट म ड्याजी अफिसमा आएर पनि मिडिया ल्याएर कुरा गर्न सक्छु। म सत्यमा बसेको श्रीमती हो। अनि उसको अनि उसले जति गर्नुभएछ यहाँ जीवरका ड्याजी अफिसको कर्मचारीले तलको एक बिल्ला दुई बिल्ला दुई फुली एक फुली लागो कर्मचारीले पनि मलाई घात गर्नुभएको छ। माथिको कर्मचारीलाई म भन्दिनँ, दोष लाउँदिनँ, तलको कर्मचारी लोकेन्द्र बहादुर चन्दलाई भन्छु म, अरूलाई भन्दा पनि जाजरकोटी लोकेन्द्र बहादुर चन्दलाई भनेको छु। अनि त्यसरी गर्दाखेरि ठिकै छ, मलाई उसको तलब अनि बाँडे, मलाई के थाहा हजुरको श्रीमान कतिले बिहा गरेछ भनेर मलाई यसरी धम्की लगाइस्यो। मेरो श्रीमान मलाई सोध्नु भएन, कान्छीलाई सोध्नुभयो, ठिकै छ। अनि त्यति गर्दाखेरि पनि उसको दरबन्दीमा त उसै दिन प्रेमचन्द बादे पिपलकोट प्रेमचन्दले अनि जागिर छोडेर जानुभयो असै साहबले भनेर त उहाँ लेखामा भन्न सक्नुहुन्थ्यो नि, बादे पिपलकोट एकाउन्टेन्ट साहबलाई उहाँ थाहा दिनुहुन्थ्यो। 3 दिनपछि किन भयो, मिलोमतो नभएको भए 3 दिनपछि हुन्छ। उसले कहाँ कारबाही भयो, कति ठाउँबाट कारबाही भएको छ, कति ठाउँबाट उसले पुरस्कार पाएको छ, त्यो सबै डिटेल फर्म अनि लेख्ने त लोकेन्द्र बहादुर चन्द हुनुहुन्छ नि कागजपत्र मिलाउने। कागजपत्र मिलाइसकेपछि त उसलाई ल फलानु असैले दियो तेरो दरबन्दीको, तेरो उहाँको अनि दरबन्दीको मान्छेले अनि राजीनामा दियो भनेर उसको दरबन्दीमा उनै दिन दसैँ गते असार दसैँ गते इमेल पठाउन सक्नु भएन उहाँले। कागजपत्र बनाउला, काठमाडौँ जाला, कान्छी श्रीमतीको नाममा किताबखानामा नाम राख्ला, त्यहाँबाट पछि त्यहाँबाट बल्ल जेठी श्रीमतीले थाहा उसको दरबन्दीमा खबर पुर्याइदिउँला, पछि थाहा पाए थाहा पाउँछ त्यसले के गर्न सक्छ भनेर लोकेन्द्र बहादुर चन्दले पनि भन्नुभएको। यो मलाई ग्यारेन्टी छ, लोकेन्द्र बहादुरको चन्दको र प्रेमचन्दको यो मिलोमतो भएको हो। लोकेन्द्र बहादुर चन्दलाई पनि मिडियाले पनि साथ दिनुपर्छ, सोध्न जानुपर्छ, त्यहाँ पनि म पनि जान्छु। प्रेमचन्दलाई पनि ल्याउनुपर्छ, प्रेमचन्दकी श्रीमती गङ्गा चन्दलाई पनि ड्याजी अफिसमा ल्याउनुपर्छ। जसरी हुन्छ ड्याजी अफिसले राजीनामा दिएको होइन भनेपछि म त्यहाँ ड्याजी अफिसलाई दोष लाउँदिनँ। अनि नतर त्यो प्रेमचन्दको गङ्गा श्रीमती कान्छी श्रीमतीले मै हो उसको श्रीमती मै हो सर, अनि हामी राजी खुसीले जागिरी अनि स्वीकृति गराइदिनुहोस्, हामीले जागिरी हामी दुवैजना सहमति छौँ जागिरी छोड्नलाई राजीनामा दिनलाई भनेर उसको प्रेमचन्दको कान्छी श्रीमतीले अनि त्यो लोकेन्द्र बहादुर चन्दसँग फोन गरेको छैन, गर्यो मलाई कान्छीले गर्यो भनेर भन्नुभयो। म पछि सोध्न जाँदाखेरि उसलाई पनि लोकेन्द्र बहादुर चन्दले झिगाउनु पर्यो, कान्छी श्रीमतीलाई झिगाउनु पर्यो र प्रेमचन्दलाई पनि झिगाएर त्यहीँ छलफल गर्नुपर्छ। मैले मेरो विचारमा मेरो आत्मा बल्ल सन्तुष्टि हुन्छ, नत्र सन्तुष्टि हुँदैन।
किन यसरी हिँडिराख्नु भएको छ? श्रीमानले तपाईँलाई आधी हिस्सा तलब नदिएको हो कि तपाईँको श्रीमानले अर्को श्रीमती लग्दाखेरिको त्यो पीडा हो कि के हो? यसलाई चाहिँ प्रश्न पारिदिनु न।
अनि अर्को श्रीमती त ल्याएको पीडै थियो, ठिकै छ, उहाँ अब कान्छीसँगै रमाइसकेको छ। अब मेरो छोरा पनि बितो, यसको त के छ र, यसको आधार छैन भनेर उहाँले हेप्न पनि हेप्सेको हो। मलाई मेरो भाइहरू साना छन्, मेरा भाइहरू साना पनि छन्, यहाँ पनि छैनन्। मेरा भाइहरू कोही विदेश छन्, कोही इन्डियातिर छन्। बुवा मुवा लाटो सिधा होइसिन्छ, गाउँमा बस्ने एउटा दैलेखको जीविकामा पनि आएर यो जीविकामा के न्याय पाइन्छ भने बुवा मम्मीलाई थाहा हुँदैन। त्यही भएर यसको बाबुआमा पनि लाटा सिधा छन्, यसका भाइहरू पनि यहाँ छैनन्, साना छन्, केही पनि नथाहा पाएका भनेर हेप्न खोज्नुभएको मेरो श्रीमानले। अनि योसँग पैसा पनि छैन, कति लड्छ र लड्छ, दैलेखको जीविकामा लड्छ, दैलेखको अनि अदालतमा लड्छ, यसको अन्त लड्ने ह्याउ पनि छैन, पढेको छैन, लेखेको छैन, यसको अघि पछि लाग्ने को छ र? म त जागिरी खाएको छु, असै जागिरी खाएको छु। मेरो दिदीबहिनी 5 वटा छन्, मेरो दिदीबहिनीको नेपालगञ्जमा घर छ, सुर्खेतमा घर छ। मेरो अनि जेठो भिना सुब्बा साहबमा पेन्सिङमा निस्केको छ, मेरो भान्जा अस्ट्रेलियामा अनि फ्रान्सको आर्मी छ, मसँग पैसा पेले भने यसको सबै प्रमाण नष्ट गर्छु भन्ने मेरो श्रीमानको खेल। अनि यसको छोरी छ, यस्तै 11मा पढ्दाखेरि मेरो श्रीमानलाई यति छोरीलाई दुःख दिस्यो, अब छोरा बितिहाल्यो अनि अब क्रिया गर्छ, छोरा गइसक्यो, अब एउटा छोरी छ अर्को आएर जाने भुस भइगयो, यसको अघि पछि को लाग्ने छ र। अनि मेरो छोरीले भन्यो मम्मी यस्तो बिमारी होइसिन्छ, मम्मीलाई यति हजारको पैसा ल्यायौँ, मेरो कानको सुन बेचेर ल्यायौँ ड्याडी, अहिले हामीलाई तरकारी खाने पैसा छैन, धेरै नभए पनि 3-4 हजार पठाइदिन्छु न भनी छोरीले। अनि उस कति 70 नै 80 69मा कतिमा अनि भयो, यहाँभन्दा 2 वर्ष अगाडि मेरो बाबुले भन्यो नानुले, त्यहाँ तेरी आमा मरेपछि तेरी आमा मरिस् भने मेरो दाहिने कानको झ्याउ जान्छ, मैले त छोरो पाएको छु, तेरी आमालाई क्रिया गर्न दिँदिनँ, त्यो अनि तेरी आमाको त छोरो मरो यसरी भन्थ्यो। तर त्यो पीडाले मेरो छोरो मरेको यति खुसी भइसकेको रहेछ भनेर मेरो आत्मा धेरै रोएको। मेरो छोरो त अहिले 22 वर्षको हुन्थ्यो त, बाबु छोरा दुई भाइ बहिना जस्तो हुन्थ्यो। अनि मेरो छोरासँग सँगै जन्मिएका अरूका छोरा अहिले विदेश गएको छन् अनि इन्जिनियर पढेको छन्। त्यो दिन सम्झिँदा मलाई यति पीडा हुन्छ कि यति पीडा हुन्छ, रातभरि म सुन्न सक्दिनँ। सँगै बिहान साँझ जन्मिएका छोरा अनि मेरा सँगै फुपूका मेरा बहिनीका बिहान साँझ जन्मिएका छोरा अहिले इन्जिनियर भएको छन् अनि विदेश गएको छन्, विदेश गएर पैसा पठाएको छन्। अहिले मेरो छोरो भइदिया भइदिया नि मैले बुहारी कमाउँथेँ, नाति नतिना खेलाएर बेलैमाथि हाम्रो 4जना परिवार सुखी परिवार पनि हुन्थ्यो, 4 भाइ बहिना हुन्थे यिनीहरू त, आमा छोरी पनि दुई बहिनी, बाबु छोरा पनि दुई भाइ बहिना हुन्थे भन्ने जस्तो हुन्थ्यो। कान्छी श्रीमती ल्याएदेखिबाट अर्काको श्रीमती उही पनि लोग्ने विदेश गएको, 3टा बच्चा छोडेर आएकी। मैले त उसलाई सम्हालेँ नि, अब मैले बाउ बिहा हालिनँ, मेरो श्रीमानलाई दुःख गरेर जागिरी बनाएको छु, बाउ बिहा हाल्दिनँ, ऊ पनि महिला हो, 3टा छोराछोरी छोडेर आई। मेरो श्रीमानले फसाए पनि मेरो श्रीमान त परिवार नियोजन गर्नुभएको थियो, उसको केही आएको थिएन, उसको मेरो श्रीमानको केही पनि अल्झो आएको थिएन, उसलाई त हाम्रो आएर उसँग टाँस्यौँ भन्ने त केही पनि थिएन नि त, उसले त आफ्नो छोराको अंश लगेर बस्न सक्थ्यो। एउटी महिला हो, त्यो पनि दुईवटा बच्चा बच्ची भएको महिला हो, त्यसले कति रोले, त्यसको आँसु मलाई कसैले लान्छ ढाँटेर लिन्छ भने त्यसको घरमा श्रीमती छ भने श्रीमती छ, त्यो श्रीमती रुनु होइन कि म झुन्डिएर मर्नु हो, झुन्डिएर मर्छु, मर्न पनि म जान त जाँदिनँ, भिर्ता हातमाबाट म अर्को व्यवहार गरौँला भन्ने मलाई पहिल्यै पनि नियत भएन, अहिले पनि छैन। कसैले भन्नुहुन्छ कि अनि तैँले डिभोर्स गर, त्यसको जाबा 10,000 12,000 कुरेर किन गर्छ, आफ्नो लाइफ बना भनेर भन्नु, त्यस्तो नभन्स्यो। मैले उहाँको श्रीमानको प्योर खुन, म कसैको लपट झपट रिलेसनमा बसेको म पनि होइन, श्रीमान पनि पहिला त्यस्तो गर्छेन, जब कान्छी ल्याइसकेपछि भएको हो यो सबै कान्छीले नै गर्यो। पूर्व मोरङको हो, मोरङको महिला त्यस्तै हुँदो रहेछ। फेरि मोरङको महिला सबैलाई अनि ऊ पर्ला, मेरो अनि सौतालाई मात्रै मैले भनेको छु, फेरि मोरङको महिला भनेर सबैलाई भन्नुभयो, दैलेखको दिदीले भन्ने र कमेन्ट पनि आउला, त्यस्तो कमेन्ट नगरिदिनु होला। अनि मोरङको महिला 3टा 18 वर्षको छोरा छोडेको, वीरगञ्ज बुद्धनगर ठोरी घर भएको, दुई छोरा एक छोरी, 18 वर्षको छोरालाई श्रीमान 18 वर्षको छोरालाई म छोरी भइदिए त कसैले टाँसा लगाए पनि कसैले त्यस्तोसँग बोली जा भने पनि दुई छोराको भाग माग्थेँ, दुई छोराको भाग मागेर मजाले त्यही घरमा अडिएर खान्थेँ, म छोरी जस्तो, म जस्तो बहादुर नै छोरी भइदिए भइदिए नि। तर त्यो महिला त श्रीमान नभए मलाई म बाँध्न सक्दिनँ, म श्रीमानै चाहिएर आएको यसरी भन्यो के उसले मेरो मुखामा नेपालगञ्ज। अनि उहाँ कालीकोट जाँदा रसुवा जाँदाखेरि पनि यसरी भन्यो, म श्रीमानै चाहिन्छ भन्यो। उसो भने मेरो श्रीमान खोसेर आइस् त तैँले श्रीमान नै चाहिन्थ्यो भने तैँले 18 वर्षको छोरालाई श्रीमान भनेर बसे धर्म थियो। म रोएर मेरो छोराछोरी यसरी रोएर बाबु भन्ने शब्द नपाउँदा तँलाई अलिकति दया लागेन? तँलाई दया लागेन? महिला हो, 3टा बच्चा पाएको महिला भएपछि त अलिकति महिलामाथि दया हुँदैन र म्याडम? महिलामाथि दया हुनुपर्छ नि। छोराछोरी जन्माइसकेपछि त यो पनि महिला हो, यो महिलालाई पीडा पर्नु कि मैले अझै म पीडित छु, कसैले दुःखको कुरा गर्यो भने यति दुःख रोयो भने आङ्गा कपडा छडाएर देऊ कि यसलाई 400-500 दिनु पाए पनि हुन्थ्यो कि, मैले भात खाएर मात्रै हुँदैन नि, उसले पनि दुखीले पनि भात खानुपर्छ नि, उसको पेट भरिएपछि अनि मन शान्त हुन्छ।
यो जस्तै तपाईँले बिहे कहिले गर्नुभएको रहेछ उहाँसँग?
मैले श्रीमानसँग मेरो 58 साल अनि जेठको 28 गते मलाई रक्सेर म पानी लिन गएको थिएँ। दिनभरि मकै गोडेर बुवाले मकैमा मल हाल्छ्यो, मैले मकै गोडेँ दिनभरि। अनि त्यहाँबाट बेलुकापल्ट मम्मीले खाना बनाइसकेको थियो, बुवा म त पर चिसो पानी लिएर आउँछु, वैशाख महिना चिसो पानी चाहिन्छ नि त धारामा आउने, त्यहाँबाट 5 लिटरको ग्यालिन लगेर साबुनको टुक्रा लगेर हात खुट्टा धुन्छु, पानी लिएर आउँछु, बुवा जान्छु भनेर गएँ।
त्यहाँबाट उहाँहरू खोलातिरबाट आइसकेको रहेछ तिनजना। अब तिनजना खोलाबाट आएर अनि त्यहाँबाट ठ्याक्कै मलाई कुरा गर्छ्यो, पहिला गर्छ्यो, लाल लाग्दैन, म आफ्नै गाउँको आफ्नै ठाउँको, मलाई त्यसरी जाने जस्तो गर्छ, तिमीहरूले यस्तो कुरा गर्नु हुँदैन भनेर तिमीहरूलाई तिमीहरू जस्तो लगाए शब्द मैले हजुर तपाईँ लगाइनँ। त्यहाँबाट ठ्याक्कै उनी कपाल समात्यो, यस्तै कपाल इमर्स्यो, आफ्नो घाँटीको टी सर्ट फुगालेर ढाडमा कसेर उनीहरू यस्तै तिनजना लागेर लतार्दै परसम्म लग्छ्यो। मैले त्यहाँ पनि यस्तो लडाइँ गरेर त्यहाँबाट चप्पल पनि मेरो कता खसियो, काँठा थियो मेरो काँठा पनि फुस्क्यो, मेडी लगाएको थिएँ, यस्तै चुन्नी मैले ढाडमा कसेको थिएँ, मकै गोड्दाखेरि ढाडमा बाँधेको त्यही चुन्नी थियो, त्यो खसिहाल्यो। त्यहाँबाट अर्को एउटा अनि उसैको भाउजू पढ्ने थियो, उसैले समात्या रहेछ, अनि दिजूको चप्पल तल्नु उसको बाटादेखि तलतिर गइसक्यो भनेर त्यसरी समात्यो। त्यहाँबाट अब गाउँभरि बेइज्जत हुने, अलिकति म सरमदारी मान्छे पनि हो क्या म्याडम, कसैले केही भन्छ कि बाबुआमा सिधा हुनुहुन्छ, मेरो भाइहरू साना छन्, अनि फलानाकी छोरी लाटा सिधा बाबुआमाकी छोरी कसैले हेप्छ कि मेरो बाबुआमा कमजोरी देखेर पनि मलाई हेला गर्छन् कि भनेर म आफ्नो खुट्टो कहाँ अर्डरमा टेक्ने भनेर म आफै दिमाग लगाउँथेँ। त्यहाँबाट अब यत्तिकै गरेर म यससँग फुत्केर जाम भने पनि गाउँभरि हल्ला हुन्छ, फलानाले रक्स्यो प्रेमचन्द जयचन्दको छोरा सदस्यको छोरा भन्छ गाउँमा, जयचन्दको छोराले रक्स्यो भनेर अलिकति ह्याल गर्ने क्या हाम्रो त्यस बेला, फलानाले रक्स्यो त्यसलाई फेरि हामीले ल्याउनुहुन्न, देउता लाग्छ, अनि फलानाले छोइसकेको ल्याउनुहुन्न भन्ने चलन थियो क्या। अलिकति त्यसमा म भर पर्थेँ कि, अनि अलिकति अब हेला हुन्छु कि म आजसम्म म कसैसँग नबोलेको, म पुसाइँ भिना पढ्नेसँग पनि नबोल्ने, कसैले बोल्यो भने यस्तो शब्द नगर्नुहोस्, भिनालाई मैले बाबुसरी मान्छु, पुसाइँलाई मैले दाइ भाइसरी मान्छु, म त्यसरी बोल्थेँ, उनीहरूलाई त्यसरी जवाब दिन्थेँ। त्यहाँबाट रक्चेर ल्याइस्यो। अब के गर्ने त मैले एकछिन सोचेँ, अब यिनी तिनजनाले मलाई यस्तो गरिसकेपछि गाउँभरि हल्ला हुन्छ, गाउँभरि हल्ला भएपछि मैले अब अर्काले लिने मान्छेले पनि अलिकति हिलेल गर्छ, मेरो जिन्दगी त यस्तै ड्यामेज हुन्छ कि, अब ठिकै छ हजुरसँग घर गर्छु, मष्ट मङ्कालको थानमा ल, अनि मेरो माइती देउता पनि हो, मष्ट मङ्कालको थानमा टेकेर हजुरको झुपा टेक्छु, ठिक छ आज यहाँसम्म मलाई यस्तो चिल्ली बिल्ली बनाइस्यो भनेर म त्यहाँबाट रुँदै त्यहाँ 3-4 जनाको नजिकमा बिचमा बसेर रुँदै उहाँसम्म लताडेर ल्याइस्यो। अनि तडपड एउटाले हात समात्ने, एउटाले यस्तो दुईतिर हात समात्ने, अनि एउटा चप्पल छुटेको चप्पल ल्याउने, त्यस्तो भएको थियो। ठिकै छ अब अनि जसको हात उसको पोल्टो, उसले कपालको केस समातेर मेरो पाखुटो समातिसकेपछि म अर्कासँग म त्यस्तो मोडै गएन क्या, त्यस्तो मोडै गएन।
त्यति बेला तपाईँहरू त्यो रक्सेरै बिहा गर्ने चलन थियो त्यो बेलामा?
अनि मन नपरेको केटा छ, केटाले मन पारेछ भनेपछि अब मेरो मन परेको छैन म जाँदैन भनेपछि रक्सी दिएपछि यो अर्काले कसले लिन्छ र यसलाई भन्ने त्यो हजुर त्यही थियो।
ए त्यति बेला भनेपछि तपाईँहरूको त्यो माया प्रेमले भन्दा पनि उहाँलाई चाहिँ मन पर्यो, तपाईँको श्रीमानलाई मन पर्यो, उहाँले चाहिँ तानेर ल्याउनु भयो त्यो बेलामा।
नै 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 त्यो त गरेन। अनि कामको पनि तगडा छ, अनि आँखा कान पनि टन्नै गनाहरू यताउता सबै थियो, एकदम कामकी जिम्मेदारीकी बहुत तगडा छ यसले अब भन्ने सोच भयो होला नि, यसलाई लगेपछि मेरो म जागिरी नभए पनि यसले पाल्छ होला, यो मेहनती धेरै छ भन्ने मेरो माइतमा गरेको मेहनत पनि देख्छ होला।
तपाईँको यो उहाँले चाहिँ दोस्रो बिहे कहिले गर्नुभयो?
दोस्रो बिहे भनेपछि 66 सालको चैतको 28 गते उहाँले ल्याइसकेको रहेछ। मैले 66 67 साल अनि वैशाखको 5 गते थाहा पाएँ, फोन आएन। अनि जागिर 5 वर्ष भएको थियो, जागिर 5 वर्ष भएको थियो।
जागिर खाइसकेपछि हो? ए जागिर कति वर्षमा खानुभयो उहाँले?
60 साल अनि 60 साल माघ 15 गते 101 को भर्ना टोली हो। अनि मेरो छोरा त्यस बेला 59 साल असाढ 29 गते जन्मिएको, 60 साल माघमा त 15 महिनाको लगभग बाबु भइसकेको थियो।
ए
अनि ठुमठुम हिँड्ने भयो थियो, ठुमठुम हिँड्थ्यो बाबु।
उहाँ चाहिँ पूर्व हुनुहुन्थ्यो, पूर्वबाट बिहा गर्नुभयो।
पूर्व हजुर पूर्व म सुर्खेत यहाँ घन्टाघरनेरि बस्थेँ, बाबुलाई ल्याएर त्यहाँ नै कारागार बस्थेँ। त्यहाँबाट चुनाव आयो त्यस बेला, त्यहाँबाट चुनावमा काजमा गइसकेको, यहाँ गणमा होइसिन्थ्यो, कार्डमा काजमा प्रेमचन्दहरू सबै जाने भन्थ्यो। अनि त्यहाँबाट मैले हलदार मेजर साहब पनि एउटा चन्द भन्ने दैलेखको चौराटाको होइसिन्थ्यो। अनि बालवालालाई नपठाउने भनेको छ भिर त भनेपछि त नगइस्यो न हजुर भने, तिमीहरू दैलेखको चुनावमा भोट हाल्न जान्छौ, अनि चुनावमा तिमीहरू भोट हाल्न गएपछि म जान्छु त के भएर भन्छ। उहाँ गएर त्यहाँबाट त्यहाँ वीरगन्जमा गइसकेछ, त्यहाँबाट 12 राउन्ड गोली, 2टा पेस्तोल, अब खाली खुट्टा बजार डुल्न जाँदाखेरि अनि त्यो ठुलो होटलमा हानेको रहेछ क्या, त्यो पेस्तोल हानेको रहेछ त्यहाँको इन्डियाको गुरिल्ला भन्नेले। अब त्यस्तो हान्दाखेरि उहाँ बजार डुल्न गइसकेको रहेछ, ठ्याक्क पारेर खाली खुट्टा चप्पल छोडेर उनीहरूलाई छोप्स्या रहेछ दुइटाले, एउटा मुगुको भाइ भर्खर जागिर भएको 1 वर्षको, त्यहाँबाट त्यसरी उहाँ हलदार भइसक्यो। नत्र पढाइले उहाँ 11-12 डिग्री पास गरेर उहाँ छिट्टै असै भइसकेको होइन, उहाँको त बल्ल उहाँको साथीहरू बल्ल अनि हलदार मेजर भर्खर भइसकेको छ भने पनि, वरिष्ठ हलदार भर्खर भइसकेको छ भने उहाँको पनि भर्खर हलदार हुने समय हो। तर उहाँ त्यस्तो कारणले अब उसमा चान्समै भनौँ, चान्समै पढेर उहाँ असै बेलैमा लागिसक्यो। 5 वर्षमा, 5 वर्ष पुरा भएर 6 वर्षमा लाग्ने बेला उहाँ अनि हलदार भइसक्यो। हलदार भएको अब 10-12 वर्षमा असै भएको, अब 2 वर्ष पुरा माघमा भयो गएको। अनि 59 नै 79को अनि माघमा उहाँको अनि पुग्यो, अब 18 वर्ष पुग्यो। त्यहाँबाट 19मा यता लागेको थियो, त्यहाँ ठ्याक्कै उहाँले राजीनामा दिइसकेको हो नि त, पेन्सन पाएको।
जस्तो अब तपाईँले के भन्नुहुन्छ? अब हामी अन्तिममा पनि आउँ, यो कुरालाई टुङ्गाउँ होइन।
हजुर,
अब तपाईँको छोरा चाहिँ के भएर बित्नु भएको रहेछ?
छोरा खोलाले पनि बित्यो म्याडम, मेरै घर मामा भान्जा सबै खोला, 14 वर्षको मामा, 12 वर्षको भान्जा।
खोलाले कस्तो पौडी खेल्ने क्रममा?
मेरै घरमा कल थियो, मेरै घरमा भल भएको थियो, अब भयो। अनि मेरो श्रीमानले 70-71 साल अनि वैशाखको जेठको 28 गते दुईटा पाठा पूजा गर्छ्यो, घरमै बाह्र छ हाम्रो। अनि पाठासाठा पूजा गर्ने देउता मान्ने हुन्छ घरमा। अब के भयो थियो खोइ, छोरालाई लगेर पनि ससुरा धामी होइसिन्छ मेरो, जयचन ससुरा धामी होइसिन्छ। माथि बाह्र माथि छ, पाठा लगेर मेरो छोराको हातबाट अनि पान्दारा हाल्सेछ। मलाई थाहा भएन, म बिहानै 4 बजे उठेँ, नुहाइधुवाइ गरेँ, बाह्रो लिपेँ, अनि नुहाकी सुहाकी मैले पुर्याएँ, ध्वजा सजा मैले माथि राखेँ अनि बाह्रमा राखेँ। पछि ठ्याक्क पारेर छोरालाई ससुराले पनि पान्दारा हाल्सेछ, मेरो श्रीमानले पनि हाल्सेछ, मेरो छोरालाई छोराको हातबाट पनि पान्दारा हाल्सेछ। ठ्याक्कै अनि त्यहाँबाट मलाई त जेठ ससुराको बुहारीले अन्टी बाबुको हातबाट अङ्कलहरूले पान्दारा किन हाल्नुभयो, बाबुलाई लगेर मौसमलाई लगेर मौसम बाबुलाई लगेर माथि पान्दारा हाल्नुभयो भन्ने कुरा बुहारीहरूले छोराहरूले गर्छ्यो मलाई। त्यहाँबाट खोइ त अब के पो भयो थियो, मेरो आँसु पसिया लागेको थियो र मसँग शरण पर्न नसकेर बाबुलाई लगेको हो कि भगवान्लाई थाहा होला, त्यही देउताको बारालाई थाहा होला, मलाई थाहा छैन भने। त्यहाँ ठ्याक्कै असाढको 28 गते पुर्ने भयो के, एक महिना भयो, साउन 4 गते मेरो बाबु फक्लक्कै गएको। म जेठानीको दिनभरि नास्ता पकाएर खेतमा नास्ता दिएको थिएँ, मम्मी आज अघिल्लो दिन उहाँ अनि रिजल्ट सुनेर आएको थियौँ, असाढको महिना बाबु र म गएको थियौँ, रिजल्ट सुन्यौँ, रिजल्ट सुन्न हजुर जाने मम्मी भन्यो, गएँ। बा आमा छोरा कुरा गर्दै गयौँ। त्यहाँबाट पछि मम्मी मामा आएर जान्छु आँप लिएर आउँछु भन्यो मेरो बाबु। गएर शुक्रबारको दिन परेको थियो, छिट्टै गएर एक झोला आँप ल्यायो, खाटमुन्तिर राख्नु बहिनीले त सबलाई बाँडिदिन्छे भन्यो बाबुले। त्यहाँबाट स्कुल जाने बेला दिनको नास्ता आँप पनि यस्तो हुन्थ्यो मेरो माइततिर। त्यहाँबाट स्कुल जाने बेला दिनकै म एउटा दुइटा लिन्छु है मम्मी हजुरले खानु, 6वटा आँप लगेर बारीमा लाग्नु भन्यो। छोराले काटेर नजुठ्याएर लाउनु भनेर काटेर थालमा राख्यो। बाबु यिनी राख, म यस्तो आँप खाँदिनँ, म घाँस काट्न गइहाल्छु, तिमीहरू खाऊ भने। हुन्थ्यो मैले ल्याएको आँप खानु लगाउनु, मेरो बारी बारीमा लगाउनु भन्यो मेरो बाबुले। 6वटा आँपका खोइला हुन्थ्यो। त्यहाँबाट म मम्मी यो आँप लगाएपछि कहिले पनि फल्छ, मेरो बिहा गरिन्जेल फल्छ कि फल्दैन भन्यो, यो आज सम्झना रहेछ। त्यहाँबाट बाबुले त्यो भन्दाखेरि लगाएँ। अहिले तिनी आँपका बुट्टा बारीमा गयो भने यस्तो यस्तो भएको छ। त्यही पनि अहिले अब उता बस्ने, अहिले गएर खेतीबाली लाउनु पर्ला त अरू बारी ससुराले लाउनु भएको छ, मन ठाउँमा भएन। मेरो बाबु गएको कसका लागि लडाउँ भनेर म भौतारिरहेँ। अब एउटा जाबा छोरी छ, एउटा जाबा छोरीलाई पढाउँछु लेखाउँछु, अर्का घर जाने होले छोरीलाई त बिहा गर्नै पर्यो, छोरीलाई यसै राख्नु भएन भन्ने दिमागले मलाई खेती किसान गर्न मन लागेन, यस्तै डुलिरहेँ। अनि जहाँ छन् बुढाबुढी उहीँ जाने भएँ, जहाँ छ भगवानको कहानी सुनाउँछन् उहीँ जाने भएँ। त्यस्तो गर्दा गर्दै अनि त्यहाँबाट मेरो छोराको कहिलेकाहीँ माया लाग्यो नि, त्यो बारी छ, त्यो मस्टा थान नजिकै बारी छ, त्यो बारीमा गएर मेरो छोराले लगाएका आमका बुट्टा दुई चारवटा उसका काफलका बुट्टा पनि उम्रिएका छन्। बाबु तिमीले लगाएका आमका बुट्टा त्यसै छन्, यही आमका बुट्टा छोरो भनेर मैले जीवन बिताएको छु भन्थेँ, रुन्थेँ। त्यो आमका बुट्टामा गएर डाग्गो छोडेर रोएर त्यहाँबाट म फर्किन्थेँ, त्यस्तै गर्थेँ। त्यहाँबाट त्यो बाबुले लगाएको आँपको बुट्टा नि यति राम्रो भएर आछ, लिखुरो भएर यति राम्रो तिनवटा आँप उम्रिएको छ, त्यो मम्मी लाउनुहोस् मेरो बिहा गरिन्जेलसम्म हुन्छ कि हुन्न भनेर भनेको थियो। त्यो याद मलाई रात दिन म नमरिन्जेलसम्म त्यो याद जलजल आइरहने भयो। मेरो बाबुले सम्झना गरेको रहेछ। ठ्याक्कै साउन 4 गते मम्मी मामा आएर जान्छु म, भोलि आँप लिएर आउँछु भन्यो। त्यहाँबाट शुक्रबार शनिबार उहीँ बस्यो। त्यो दिन बाबुलाई नुहाउन पाइनँ घर बसेर, सपना पनि देखायो मलाई, नुहाउनु भएन मम्मी, यहाँका मम्मीले मलाई धेरै हान्छन्, धेरै हान्छन् मम्मी भन्यो सपनामा। ठ्याक्कै बाबु त साउन 4 गते म जेठानीको खेतमा अर्नी पुर्याउन गएको थिएँ, 5 बजे बगेर गइहालेछ। त्यहाँबाट साउनको 6 गते भेटियो, चुब्रा दैलोको चुब्रादेखि तल मटेलामा भेटियो मेरो बाबु। अझै पनि मौसम छन् भनेर कुरा गरे भने मेरो आत्मा धेरै धेरै हुन्छ, धेरै धेरै। छोराको माया यति हुँदो रहेछ, बढ्दो श्रीमान मरे पनि बढ्दो बिर्सिन सकिँदो रहेछ।
मुटुका जोता भनेपछि म कहीँ गएर बिर्सिन्न। यति ठाउँ गएँ, मेरो छोरा जस्तो कोही भेटिन्छ कि, कसैको बच्चा भेटिन्छ कि भने मैले कहीँ पनि भेट्न सकिनँ। त्यो बाबुको ध्यानमा नाम लग्यो भने राति म यति रुन्छु, मेरो बाबुले सपना देखाउँछ, बहिनी मम्मी रुनुहुन्छ कि नै, कहिले बहिनीको उसमा देखाउँछ, बहिनी मम्मी असल रुनुहुन्छ कि नै भन्यो। एकचोटि आयो मम्मी र बितिसकेपछि क्या यसलाई निकाले, छोरो बितिसकेपछि त्यहाँबाट मैले अहिले अब यति मुद्दा लडेको छु, कोलपुरको कोठा छोडेर आएँ। छोरीलाई 41,000 फिस आएको छ डाइनामिन कलेजको। अब पल्लो महिना वैशाखको कति 14 गतेबाट मेरो छोरीको कलेजमा नाममा बस्न दिन्छन् कि दिन्नन्, कलेजको फिस तिरेको छैन, कलेजको फिस तिरेको छैन। भएको पैसा दैलेख सुर्खेत काठमाडौँ गर्दै मेरो पैसा सकिगयो। अहिले खाने पैसा पनि हिँड्ने पैसा पनि मलाई कति गाह्रो भएको छ, कति गाह्रो भएको छ मलाई मात्रै थाहा छ।
जस्तो यो अब तपाईँले अब सर्टकटमा भनिदिनु होला होइन, अब एकदम लामो पनि भइसकेको छ।
हजुर हजुर
जस्तै यो प्रमाणहरू पनि ल्याएर यहाँ अगाडि राख्नु भएको छ, यी प्रमाणहरू के के हुन् यो देखाइदिनु न।
हजुर। प्रमाणहरू यो विवाह दर्ता, यो विवाह दर्ता हो मेरो। श्रीमानले अब मेरो श्रीमती नै छैन भन्नुभयो उहाँले, श्रीमान नै श्रीमती नै छैन मेरो, कान्छी श्रीमती मात्रै हो, एउटा छोरा हो भनेर जताकतै भनिसिन्छ उहाँले। यो श्रीमानको नागरिकताको फोटोकपी हो मेरो, यो बिहा दर्ता हो, अनि यो मेरो नागरिकता हो। हेर्छ सबैले, देश विदेशबाट सबैले हेरिदिनु होला। अनि श्रीमानले श्रीमती होइन भनेर जताकतै ढाँटे पनि अनि प्रशासनमा ढाँट्न सक्नुहुन्छ कि हुँदैन? सक्नुहुन्छ भने अगाडि आउनुहोस्। अनि यो प्रमाण पुलिस विभागबाट तलब खाएको 12,000 जेठी श्रीमतीले, अनि जेठी श्रीमतीले तलब खाएको पुलिस विभागबाटको रिपोर्ट हो। अनि यो मेरो छोरीको जन्म दर्ता हो, हेर्नुहोस्, यो छोरीको जन्म दर्ता हो, 63 सालमा जन्मिएकी छोरी। अनि यो डबल रहेछ। यो मेरो श्रीमानले किताबखानामा मेरो एउटै श्रीमती हो, एउटै श्रीमती हो भनेर बनाइसकेको रहेछ। दाङबाट पहिलाको घरको विवाह दर्ता नागरिकता खारेज नगरेर मलाई दैलेखबाट मेरो नगरपालिकाबाट मेरो ओडाबाट कान्छी श्रीमतीको विवाह दर्ता नागरिकता भएको छैन, दैलेखमा पेस भएको छैन, दैलेखको प्रशासनमा पेस भएको छैन। मेरो त क्षेत्र अधिकार दैलेख हो नि, दैलेखबाट विवाह दर्ता नागरिकता बनाउनु पर्ने नि, उहाँले दाङबाट बनाइसकेछ। म जागिरे मान्छे, म घर जान पाएन, दाङबाट मेरो श्रीमती एउटै श्रीमती हो भनेर यसरी बनाएर कान्छी श्रीमतीको नाममा गङ्गाचन्द राखिसकेको छ, किताबखानामा हेर्छ है। अनि पुलिस विभागले के मलाई तरुनी भनेर दियो त प्रेमचन्दको आधा तलब? यस्तो 14 वर्ष 13-14 वर्षसम्म हेडक्वार्टरमा पनि त छ निवेदन। अनि उसको म के गर्लफ्रेन्ड भनेर दिएको हो त पुलिस विभागले? पुलिस विभागले पनि सोध्नु पर्यो नि एकचोटि। पुलिस विभागले यस्तो जेठी श्रीमतीले ऊ गर्दाखेरि उसको कहाँ छ, कहाँ कहाँ गलत छ, कहाँ छ सही छ, अनि उसको बाध्य पिपल कोर्ट दरबन्दीमा आधा तलब खाएको छ कि छैन? त्यो सिटल फर्म भरिदिने र जागिर राजीनामा गरिदिनेले पनि सोध्नुपर्छ नि यो श्रीमानको यो किताबखानामा। अनि पिन्सिङ पट्टाको फोटोकपी यो। अनि उच्चमा मैले मुद्दा हालेको, उच्चमा मुद्दा हालेको यो रोक्का जेठी श्रीमतीले आधा नपाउन्जेल रोक्का भनेको है। अनि यो नारायण नै ओडाबाट यी ओडा फलानाको बुहारी, जयचन्दको बुहारी, प्रेमचन्दको श्रीमती, ओडा नम्बर 7 भीमबहादुर मल्लको छोरी। अनि हाम्रो ओडा एउटा यो माइतको घरको ओडा एउटा यो भीमबहादुर मल्लको छोरी भनेर यसरी नै छुट्टिएको छ नि। दैलेख अनि अदालतबाट मैले माना चामलबाट मैले जितेको हो। अनि माना चामलमा मैले न्याय पाएर अब उहाँको श्रीमानको जति छ कमाइ, जति छ अनि सरकारी कमाइ, अनि उहाँबाट पेन्सन बाँडिएको नि। अनि किताबखानामा म बिमारी भइरहन्थेँ, अनि औषधि उपचार अनि पुलिसहरूको अनि उसमा औषधि गर्ने उहाँ हस्पिटलको कार्ड, म बिमारी भइरहन्थेँ, म अलिकति नसाको रोगी छु, मलाई यही टेन्सनबाटै मलाई रोग भएको, दिमागको रोगी छु। अनि मेरो ढाडको एमआरआई गर्नुपर्ने, अनि त्यहाँबाट मैले पुलिस विभागबाट खोइ औषधि पाइन्छ अरे त पुलिसको हस्पिटलबाट मलाई औषधि कार्ड गराइदिनुहोस्, बिमारी कार्ड भनेर यी बनाइदिइसकेको उहाँले। यी अहिले पाएको छैन। अहिले अस्ति नै पनि बिमारी भएको थिएँ, पुलिसमा गए, पुलिसको हस्पिटलमा जाँदाखेरि हजुरको श्रीमान अहिले पहिला बाल होइसिन्थ्यो, अहिले अनि उसमा भुपुमा आइस्यो, मैले औषधि गर्न पाउँछु कि पाउँदिनँ सर भन्दाखेरि हजुरको नाममा पेन्सिङ पट्टामा नाम छ कि छैन, छ भने अनि ल्याउनुहोस् पेन्सिङ पट्टाको कागज लिएर आउनुहोस् भनेर उहाँको हस्पिटलको अनि सरहरूले भन्छ, मैले पाएको छैन औषधि गर्ने, मैले पहिला बनाएको थिएँ बाल हुँदाखेरि है। यिनै हुन् मेरो प्रमाणहरू, मेरो अब सबै प्रमाण यही हो, सबै छ प्रमाणहरू यी। अनि यो उच्च अदालतबाट पनि मैले अस्ति नै अनि लोहित चन्द शाहले मलाई कसरी हराउनु भयो? लोहित चन्द शाहदेखि पनि मेरो आत्मैदेखि मेरो रोइरहेछ मेरो मन, मेरो आँसु नलागोस्। उहाँ धनी हुनुहुन्छ, उहाँ बुझकार हुनुहुन्छ, उहाँ धेरै अब उहाँ लोहित चन्द शाह, उहाँ न्यायाधीश साहब जस्तो मान्छेले मेरो यत्रो प्रमाण हुँदा म सत्यमा बसेको श्रीमती, मैले यति बयान गर्दा मेरो अझ यति विश्वास मान्नु न, मेरो साँच्चीको मान्छे ल्याउँछु, मैले दैलेखवासीलाई लिएर आउँछु भन्दाखेरि पनि उहाँले यसरी हराउनु भयो। के को चलखेल भयो? केही न केही कि राज्यको चलखेल भयो कि पैसाको चलखेल भयो। म डाइरेक्ट भन्छु, पैसा दिएको मैले नदेखेको भए पनि मेरो श्रीमानबाट एउटा राप्रपाको नेता हो कि अध्यक्ष हो कि को आउनुभएको थियो नेपालगञ्जबाट, उहाँहरूको कन्ट्याक्ट भइरहने रहेछ, उहाँको न्यायाधीश साहबलाई चिन्नु हुँदो रहेछ, उहाँको अनि वकिलले पनि बोलेको भने त्यो वकिलले पनि उहाँको वकिल को भने सुशील जोशी, नेपालगञ्जको सुशील जोशीले बकस गरेको सुन्दा अनि त्यो न्यायाधीशले कुरा गर्दा अनि यसरी हराउनु भयो। जेठी अनि श्रीमती महिलाको तर्फबाट खारेज भन्नुभयो नि, लोहित चन्द शाह भन्ने हुनुहुँदो रहेछ। अनि उहाँ लोहित चन्द शाहले अनि दुध र दुध पानीको पानी छुटाउन नसक्नेले एउटा जब यो साधारण के गर्नु पर्यो, मैले न्याय पाउनलाई अनि मान्छे काट्नु पर्यो, मान्छे काटेपछि म जेल जानु पर्यो, बल्ल न्याय पाइँदो रहेछ, नत्र पाइँदो रहेछ। यो नेपालमा न्याय छैन। म त्यति गर्दाखेरि यो प्रमाण लगेर म कानुन मन्त्री कृष्ण विसी कहाँ पनि पुगेको। कृष्ण विसीले किन हेर्नुभयो त, किन यस्तो गर्नुभयो, तर यो त हार्ने मुद्दै छैन, अनि कसरी न्यायाधीश साहबको आफ्नै पारा हुन्छ यति पनि भन्नुभयो उहाँ चार पाँचजनामा।
मन्त्री कृष्ण जीसीकोमा तपाईँले किन जानुभएको थियो?
जी कानुन मन्त्री होइसिन्छ, कानुनको बारेमा मैले न्याय पाउँछु कि नै भने सोध्न गएको, म सोध्नको बुझ्नको लागि सर मेरो प्रमाण पनि देखाएँ, मेरो यस्तो यस्तो प्रमाण छ अनि मुद्दा हारियो, किन हारियो त सर, के प्रमाण पुगेन भनिदिएको भए मेरो चित्त बुझ्थ्यो, यो प्रमाण पुगेन भनिदिए नि हुन्थ्यो कि तिमी दुई दुई ठाउँ पहिलो जाँदै आउँदै गरेको हो, तिमी महिला भनिदिएको भए नि म त्यो बुझ्थेँ अनि मलाई त्योबाट पनि हुन्थ्यो।
मैले जागिर छोडिसकेँ त जागिर छोडिसकेँ कहाँबाट दिने होला?
नै अवकाश त लिनुभयो तर पेन्सन होला नि त।
पेन्सन के पेन्सन त म मरेपछि दिने हो त, जिउँदै दिइहाल्ने।
जसै छोराछोरी, तपाईँको छोरी हुनुहुन्छ, छोरी पढ्दै हुनुहुन्छ नि त,
छोरीको लागि पढाउनु पढाउनु खर्च जिल्ला प्रहरी कार्यालय दैलेखमा 1 लाख के अरे 2067 सालमा दिएको छु।
कति सालमा दिएको भन्नुभयो?
2067 साल असारको साउनको महिना के अरे असोजको महिनामा जिल्ला प्रहरी कार्यालय दैलेखमा कागज गरेर दिएको छु।
असोजको। ए जस्तै अब
अरू सुन्नुहोस्, जिल्ला अदालत दैलेखमा माना चामल सम्बन्धीको मुद्दा फैसला भएर माना चामल लगेर गइसकेको छ अलग्गै।
हजुर। ए
त्यसै उच्च अदालत सुर्खेतमा पनि यो पाउँ भन्ने सम्बन्धी मुद्दा भर्खरै अस्ति फाइनल भएर खारेज भइसकेको छ।
हजुर। अब त्यसपछि
डिभोर्सको मुद्दा बाँके जिल्ला अदालतमा डिभोर्सको मुद्दा परिरहेको,
केमा भन्नुभएको?
डिभोर्स सम्बन्धीको मुद्दा जिल्ला अदालत बाँकेमा परिरहेको छ।
बाँकेमा तपाईँले दिनुभयो कि तपाईँको श्रीमतीले?
मैले दिएको उहाँले दैलेख जिल्ला अदालतमा उच्च अदालतमा उहाँले दिनुभयो, मैले बाँकेमा दिएको छु।
ए ए
म त एक पुर्खे नारी हो त, 16 वर्षको कलिलो जीवन मैले अनि जयचन्दको घरमा ससुरा जयचन्दको प्रेमचन्दले यसरी मैले सुम्पेर मैले जिन्दगी बिताएको हो त म्याडम। आज म अनि घर न घाट न घरको ससुराले मेरो नाममा छ अनि सम्पत्ति, तेरो श्रीमानले के कमाछ जा तेरो श्रीमानसँग कमाउन ससुराले भन्ने घरमा बस्दाखेरि अनि श्रीमानले कान्छी श्रीमती यो श्रीमती हुँदै होइन त्यहाँ गयो भने अनि मैले कालीकोटमा जाँदाखेरि मेरो सिम पनि भाँचियो उहाँको दुईजनाले। मैले सानो मोबाइल टुकटुके मोबाइल थियो, त्यहाँबाट मैले चार्ज हालेँ, खाट एउटा थियो मैले चार्ज हालेँ, बाहिर बसेँ है। उहाँ त उहाँको दुईजनाले टोकेर सिम भाँचेर फालिदिस्यो। हुने त्यहाँबाट म त त्यहाँ गएर पनि मैले मोबाइल यस्तै राख्न नमिल्ने, मैले कागजपत्र यस्तै राख्नै नमिल्ने भयो, त्यहाँ त च्यातेर फालिदिने। अनि म त्यहाँ यस्तो यस्तो दुःख दिइसकेपछि म तिनीहरूको के गोडामुन्टा पढ्ने, मैले गलत गरेको छु र म गोडामुन्टा पढ्न जाने हो त? उसले त भन्नुपर्ने त म जेठी श्रीमती होस् ल आधा तलब जति भाग पर्छ भाग बाँड्छु, पेन्सिङ पट्टामा तेरो नाम राखिदिन्छु भनिदिए त सकिया थियो त, लड्नु केही थियो त? केही चिन्नु चिनाउनु मैले यत्रो विवाह गरेर यत्रो छोराछोरी जन्माएर उहाँलाई यति गरेर मैले आज मैले जीवनमा कति भोगेँ, यो संसारभरि मलाई पुऱ्याउनु रहर थियो त, मेरो पनि इज्जत छ। म इज्जत हुँदा हुँदै मैले नाक छँदा छँदै मुख छँदा छँदै नाकले पानी खाएर मैले आज यत्रो मिडियामा आउन बाध्य भएको छु म्याडम। म बाध्य भएको छु। मर्नुभन्दा बौलाउनु बेस भन्छन् नि, मैले बल्ल न्याय खोज्नुपर्छ, मैले लाज मानेर हुँदैन। म
तपाईँले त्यो बेलामा तपाईँलाई यदि उहाँको तपाईँको श्रीमानले अर्को श्रीमती गर्दाखेरि त्यति बेला म डिभोर्स गरौँ अथवा चाहिँ केही गरौँ भन्ने तपाईँलाई लागेन?
नाइ नाइ म्याडम लागेन, किन मैले मेरो छोराछोरीको माया हेरेँ, अरूको देख्थेँ क्या मैले, अरूको अनि महिला पहिला गएको आमा पहिला गएको बाबुले दुःख दिएको छोराछोरीलाई, त्यो हुँदाखेरि मेरो धेरै दिल दुख्थ्यो। अर्काको छोराछोरी देखेर पनि दिल दुख्थ्यो, मेरो छोराछोरीले पनि यही हालत पाउँछन्। मैले छोडेँ भने कान्छी आमाले तिनवटा बच्चा छोडेर आएको, मेरो छोरालाई छोरीलाई के माया दिन्थ्यो, के माया दिन्थ्यो र मेरो छोरो यति प्यारा छोरछोरी छन्, अनि मम्मी छैन, ड्याडीले अर्को लगेर गएछ, बिहान बेलुकी अनि हजुरबा हजुरआमाको पानी बोकेर खाने हुन् मेरा छोराछोरी। तिनी हजुरबा हजुरआमाले तेरी आमा पहिलो गई, तेरो बाले अर्की लगेको छ भनेर मेरी छोरीलाई कति टोगल्नुहुन्छ होला उहाँहरूले। अनि अर्काको देखाएको थिएँ नि मैले त, ओल्न पल्न घरको अरूले ल्याएको देखेको थिएँ। कोही आमा मरेले पनि आमा मरेको तिनी पनि यो टोके आमा खाइ भनेको देखेको थिएँ। बाबुले सौता ल्याएर विपत्ता भएकोले पनि गतिलो भइदिए बाबु, अनि सौता लगेर गयो, अनि छोराछोरी हुन बिलर परेका छन् भन्थे। तिनीहरूको देख्दा मेरो धेरै आत्मा रुन्थ्यो। यति त्यस्तो पीडाको केटाकेटी देखाउने मेरो आत्मा रुन्थ्यो।
त्यही भएर तपाईँले डिभोर्स गर्नुभयो।
त्यही भएर मैले छोराछोरी छोड्न सकिनँ। बढ्दो श्रीमानको माया जाओस्, मलाई चाहिएन माया कस्तो भोगेले।
अब के भन्नुहुन्छ तपाईँले?
म
जस्तो मिडियामा आउनुको कारण के हो तपाईँ, होइन?
आउनको कारण मलाई यत्रो राज्यले पनि ठग्यो, म त न्याय पाउँछु भनेर दैलेखबाट उच्च अदालतमा आएँ। उच्च अदालतमा यत्रो न्यायाधीश साहबले मलाई घात गर्स्यो कि भनेर यो सबै यसको प्रमाणै जुट्या छैन, कसरी उसलाई न्याय दिने भनिदिएको पनि हुन्थ्यो। प्रमाण अरूलाई देखाउँछु, सारालाई देखाएँ, म मन्त्रीहरूलाई पनि देखाएँ, यो प्रमाणले मैले न्याय पाउँदिनँ, म यति सत्यमा बसेको छु, मेरो श्रीमानको म श्रीमती हो, म कहाँ जाउँ त अहिले? अर्काको श्रीमान खोज्न गए सुहाउँछ? 40 कटिसकेपछि म अर्काको श्रीमान म पहिलो गए सुहाउँछ? मैले त छोरीलाई पालेर छोराको ठाउँमा राखेर ज्वाइँ कमाएर मैले नाति नतिना खेलाएर बसाउँला घरबार यस्तै हो। श्रीमान कस्तो थाहा भइगयो, छोराछोरीको माया कस्तो हुँदो रहेछ थाहा भइगयो। आज एउटा छोरो बितेर त म तडपिएर हुन त सबैका बितेका छन्, एक ठाउँबाट बिते पनि एक ठाउँबाट भुलिने ठाउँ छ त मेरो काहीँ पनि छैन, एउटा छोरी मात्रै छ। सिर्फ सासू भने पनि ससुरा भने पनि लोग्ने भने पनि एउटा छोरी देखुन बाहेक मेरो छोरीको सहारा पनि छैन। अगाडि दाइ छैन, पछाडि भाइ छैन, दिदी छैन, बहिनी छैन। बाबुले तिनवटा बच्चाको आमा लगेर गएको छ। मेरी छोरी बाबु भनेपछि भुतुक्कै हुने छोरी हो। मैले मिडिया गर्दाखेरि मेरी छोरीसँग झगडा परेको छ कोल, अनि गर्स्यो मिडिया गर्स्यो, अनि 10 जना 20 जना मिडिया ल्याएर ल्याइस्यो, न्याय कति खोसिन्छ खोस्यो हजुर, अनि भने कि त मर्त कि म मर्छु, यसरी भने मैले छोरीलाई। म त उसको यत्रो मेरो तेरो जस्तो उमेरमा बिहा गरेर मैले यत्रो जिन्दगी बिताएर न मैले छोरो कजाउन पाएँ, न मैले श्रीमान कजाउन पाएँ, न मैले श्रीमानको घरमा बस्न पाएको छु। हेर्नु, म त रोडमा भौतारिँदै हिँड्दै कोहीले एक गाँस भात खान दियो भने खाँदै हिँड्दै म रुँदै हिँड्दै गरेको छु नि त। मेरो त अधिकार खोज्नु पर्यो त। म मान्छे एकछिन एक घन्टा रिलेसनमा बसेका मान्छेले त कस्तो अधिकार खोजेर कति जेल नेल हाल्छन् भने त म त 23 वर्षको श्रीमती हो नि, 23 वर्षमा बसेको। उसले मलाई त यो गरिबी छोरी हो के गर्नु सक्छ, उसलाई हजारको नोट खेलाउने मैले बनाइदिएको, हजारको नोट त्यो पूर्वबाट आएको त्यो बाहुनीले बनाएको होइन नि, हजारको नोट खेलाउने म छोरीले बनाएको। उहाँले तालिम गर्स्यो, म मान्छु तालिम गर्स्यो, उहाँले रात दिन ड्युटी गर्स्यो, तर टाउको पोलिएर यति कपाल नभएको मान्छेलाई मैले सुपर ग्लु टाढेर एक दुईचोटि पुलिस आर्मीमा नाफिस्यो, नभएपछि दुईटा भैँसी पाल्छु, जिम्मेदारी गर्छु, एउटा दुईटा छोराछोरी जन्माएर सरकारी स्कुल पढाउँला, हजुरलाई दुःख दिन्न, हजुरको उसमा पोल्ठामा हजुरले कपालको केस समातेर ल्याइसकेपछि म दुई घरबार गर्ने मान्छे मन पराउँछु। यति कठोर गरेर बसेको मान्छे हो। ठिक छ, श्रीमान कान्छीसँग रमाइसकेको थियो, खाइसकेको थियो, आनन्दै थियो। मैले श्रीमानको माया कस्तो भुलिसकेको थिएँ। म त अहिले जति दसैँ आउँछ, जति तिहार आउँछ, मेरो बाबुलाई त जति मरेर माथि स्वर्गमा गए पनि मलाई त त्यसलाई झलक्क सम्झ्यो भने यस्तो झोला बोकेर गएको, मम्मी आज कहीँ जानु भएन, मम्मी घरै हुनुहुन्छ भनेको त्यो पल मेरो मुटुमा लागिरहेछ, बाबु आउँछ कि, म एक पल रोएँ भने मेरो छोरा आएर सपनामा केही देखाउँछ कि भनेर म त दुई भाइ मरेको छोराको ध्यान गरेको छु, मेरो छोरीको तस्बिर हेरेको छु। भोलि बिहान मेरो ज्वाइँ आउला, मेरो छोरी राम्रोसँग मैले पढाएर यसरी मैले सङ्घर्ष गरेर मैले मेरी छोरीलाई खुट्टा टेकाएँ भने त मेरो छोरीलाई लिने घर परिवारले पनि हेला नगर्ला नि। अनि आमाले यसरी लडेर पालेको छोरी हो भनेर मेरो छोरीलाई अलिकता इज्जत होला कि आमा पनि पहिलो गएको, बाले तिनवटा श्रीमती 18 वर्षका छोरा छोडेको महिला ल्याएर उस बेला यस्तो पीडामा हुँदाखेरि कोही महिलाले सहन्छ? अनि कि दुःख पाएर आएको महिला भए पनि म मान्थेँ होला, दुःख पाएर आएको महिला होइन नि, त्यो त सुख पाएर मातिएर उम्तिएर आएको महिला हो नि। त्यसरी उम्तिएर आएको महिलाले आज मलाई यस्तो घात गरे, ऊ पनि महिला हो, मैले यस्तो गर्नु हुँदैन है, अनि उसले पनि आज यसरी भोगेको छ भनेर सोध्नु पर्दैन त। अनि त्यो महिला भएपछि त, अनाज खाने महिला भएपछि त सोध्नुपर्छ नि म्याडम, अनाज खाने महिला ऊ हो भनेपछि। आज यति दुःख दिएर उसले त यस्तो नगर्नुहोस् है, त्यो दिजुले पहिला दुःख गरेर हजुरलाई जागिरी बनाउनु भयो, म आज हजुरसँगै छु, हजुरको साथमै छु, उसलाई आडोदार दिने कोही पनि छैन भन्नुपर्ने नि। अनि भन्नुपर्ने आधा तलब उसलाई दिनुपर्छ, पेन्सन पाइसक्यो भने त उहाँ जागिर छोडेर तुरुन्तै उहाँ जा।
अनि राजीनामा दिएर उहाँ तुरुन्तै जा अनि भनेर त्यसरी कर गरेको हो नि त। यति खालको मेरो श्रीमान होइसिन्थेन, तर उसलाई उसको हातमा परेदेखिबाट मेरो श्रीमानले यस्तो गर्दै आउनुभएको छ कि। प्रहरी प्रशासनबाट मेरो श्रीमान प्रहरीमै जागिरे खाएपछि ड्याजी अफिसबाटै प्रहरीबाटै राजीनामा दिएपछि प्रहरी प्रशासनले पनि मलाई यति नै पछाडि पारियो कि मलाई केही पनि थाहा भएन। यति प्रहरी प्रशासनबाट पनि मैले धेरै दुःख पाएको, मैले धेरै दुःख पाएँ। प्रहरी प्रशासनले नै उसलाई झिगाएर पाउने रकम कलम उहाँले जति ल्याइसकेको छ, पहिला पनि भनिसकेको हजुरले पाउनुहुन्छ रकम कलम, ऊ राजीनामा निस्किँदाखेरि हजुरले पाउनुहुन्छ म्याडम, ड्याजी अफिसकै अनि लेखा शाखाले भन्नुभएको। भनेपछि प्रहरीले नै झिगाउनु पर्यो। मेरो छोरी पढाउनु छ, भर्खर 17 वर्षमा लागेकी छोरी 11बाट 12मा जोइन गर्दैछन् छोरी भनेपछि त्यो छोरीलाई पढाउनु पर्यो, लेखाउनु पर्यो। मेरो आयसरो छैन अनि मेरो अनि केही कतैबाट आउने आर्थिक छैन। मेरो छोरीलाई त मैले पढाउनु छ नि त, भर्खर मेरो छोरीले कुन ठाउँ पढ्ने कसरी पढ्ने, मेरो छोरीलाई भर्खर पैसाको खाँचो हुँदैछ, आर्थिकको मेरो छोरीलाई खाँचो हुँदाखेरि मेरो श्रीमानले यस्तो घात गरिसकेछ। एउटा म माथि माया नभए नि मेरो छोरीमाथि माया हुनुपर्ने, प्रहरी प्रशासनले झिगाउनु पर्छ। उसको दुवैजनालाई झिगाएर उहाँले कसरी जागिर राजीनामा गर्नुभयो अनि कसरी कान्छी श्रीमतीले फोन गर्यो त्यो पनि छलफल गरी पाउनुपर्छ। म पीडित महिला हो, प्रहरी प्रशासनबाटै उसको पाउने रकम कलम मलाई आधा दिलाइदिनुपर्छ र प्रहरीमा जागिरे भएको नाताले मेरो श्रीमान प्रहरीमै जागिरी हुनुभयो, यही ड्याजी अफिस प्रदेशबाटै राजीनामा दिनुभयो। म त्यही भन्न चाहन्छु प्रहरी प्रशासनलाई पनि, लोहित चन्द्र शाहले पनि आज यसरी मुद्दा मेरो खारिज कसरी पढ्नु भएको रहेछ, कसरी हेर्नुभयो म थाहा पाउँदिनँ। म नपढेको, उहाँ पढेको, उहाँ धेरै शिक्षित मान्छे हो। म त बिहान बेलुका भात पकाउने मान्छे, मलाई थाहा छैन यस्तो कानुनको बारेमा। उहाँ कानुनको बारेमा भएको मान्छेले यस्तो प्रमाण हुँदाखेरि मलाई महिलाको तर्फबाट खारेज गरिदिनु भयो। चलखेल भएको हो, संसारले भन्छ, एउटा आँखा नदेख्नेले पनि चलखेल भएको छ भनेर भन्नुहुन्छ। म त पीडित हो, झन् डाइरेक्ट भन्छु, म डाइरेक्ट म पीडित हो। हुन्छ, सबलाई नमस्ते। मैले यही भन्नलाई मैले मिडियामा आउन पाएँ, मिडियामा कुरा राख्न पाएँ। हजुरहरूले मिडिया समरी ल्याउनलाई सहयोग पुर्याइदिनु भयो, धन्यवाद। सब देश विदेशबाट हेर्नुहोला, मलाई सहयोग गर्न चाहनुहुन्छ भने नि मेरो छोरीको 41,000 बिल आएको छ। पल्लो महिना कति वैशाखको 14 गतेबाट 12 को परीक्षा हुँदैछ। सरहरूले बस्न दिनुहुन्छ कि दिनुहुँदैन? म लड्दैछु, लड्दै हिँड्दो छु। मलाई आर्थिकको त्यस्तै समस्या परेको छ। अनि अब हजुरहरूलाई दया लाग्छ भने पनि सहयोग गर्न सक्नुहुन्छ भने गरिदिनु होला, नत्र यो मेरो भिडियो सेयर गरिदिनु होला, देश विदेश पनि पुर्याइदिनु होला, केन्द्रसम्म पनि माथि राज्यसम्म पनि पुगोस्। दैलेखको महिला यति रुँदै आएको छ, यति पीडित रहेछ भनेर गृहमन्त्री रवि लामिछानेसम्म पनि पुगोस्, म अनुरोध गर्दछु। अस्ति पनि रवि लामिछानेलाई भेट्न गएको थिएँ, तर उहाँहरूले भेटेर के गर्नुहुन्छ भन्नुभयो। फेरि पनि आउँदैछु। मेरो मुद्दा सर्वोच्चमा पनि पुगेको छ, सर्वोच्चमा पुगेको छ मेरो मुद्दा र त्यसको बगसको बेला म सर्वोच्चमा आउँदैछु। एकचोटि नभए एकचोटि रवि लामिछाने गृहमन्त्रीलाई भेट्ने मलाई धेरै मन छ, धेरै मन छ र यो रवि लामिछाने गृहमन्त्री समरी पनि पुगोस्। मन्त्रीज्यू, दैलेखमा यस्तो काण्ड भयो, यसरी भिर्त भिर्त यति गर्दै हुनुहुन्छ उहाँ पुरुषहरूले, हजुरले छानबिन गर्नुपर्छ कडाभन्दा कडा। म जस्ता पीडित महिला धेरै हुनुहुन्छ, कडाभन्दा कडा नियम पनि ल्याउनुपर्छ। पुलिस विभागलाई पनि यो जानकारी दिएको छु अन्तिममा।